शिक्षक मैनबत्ती हो जो आफू जलेर सारालाई उज्यालो दिन्छ। रोफ्रेन। यहाँहरूलाई हार्दिक स्वागत छ यो मेरो युट्युब च्यानलको युट्युब भिडियोमा। आज म यहाँहरूको सामु यो विद्यालय तहमा र विद्यालय तहको पाठ्यक्रमसँग सम्बन्धित एकीकृत पाठ्यक्रममा भएको व्यवस्थासँग सम्बन्धित भएर भिडियो लिएर आएको छु। आजको हाम्रो एकीकृत पाठ्यक्रमसँगको विषयवस्तु रहनेछ विद्यालय तहको पाठ्यक्रमको ढाँचा। पहिलो नम्बर, विद्यालय तहमा पाठ्यक्रमको ढाँचा कस्तो छ। दोस्रो, एकीकृत पाठ्यक्रम भनेको के हो, यसको परिचय। तेस्रो हुनेछ एकीकृत पाठ्यक्रम यहाँसम्म आउँदै गर्दा कसरी आइपुग्यो, एकीकृत पाठ्यक्रमको विकासक्रम। त्यसपछि एकीकृत पाठ्यक्रमको विकासको तह, एकीकृत पाठ्यक्रममा एउटा विकासको लेयर हुन्छ, त्यसको तह र विषयगत अनुसार एकीकृत पाठ्यक्रमलाई कसरी व्यवस्थित गरिएको छ। र अन्तिमको रहनेछ हाल सञ्चालनमा रहेको त लागू भइरहेको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले एकीकृत पाठ्यक्रममा समायोजन गरेर ल्याएका व्यवहार कुशल सिपहरू के के रहेका छन्। यतिको विषयमा आज हामी चर्चा गर्नेछौँ। यहाँहरूलाई आशा छ यस भिडियोले शिक्षक सेवा आयोगको शिक्षक छनौटको लागि, बढुवाको लागि र अध्यापन अनुमति पत्रको लागि र विद्यालय तहमा शिक्षण गरिरहनुहुने सम्पूर्ण आदरणीय अग्र शिक्षक वर्गको निमित्त पनि यो अत्यन्तै उपयोगी हुन सक्छ। अब हामी सुरु गरौँ एकीकृत पाठ्यक्रमको ढाँचाबाट। एकीकृत पाठ्यक्रम भन्दा अगाडि यो एउटा पाठ्यक्रमको ढाँचा हो। अहिले राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले तीनवटा पाठ्यक्रमको ढाँचामा विद्यालय तहको पाठ्यपुस्तक र पाठ्यक्रम तयार गरेको छ। कक्षा 1-3 को चाहिँ कक्षा 1-3 को एकीकृत पाठ्यक्रम ढाँचामा तयार गरेको छ भने 4-8 को नखुलाए पनि यो मुख्य पाठ्यक्रम अन्तर्गत रहेको छ भने 9-12 को चाहिँ एकलपथीय पाठ्यक्रममा यो संरचना अथवा ढाँचामा व्यवस्थित गरिएको छ। आज हामी यो मध्ये कक्षा 1-3 मा व्यवस्थित गरेको एकीकृत पाठ्यक्रमको ढाँचाको विषयमा हामी चर्चा गर्नेछौँ। अब सुनौ, एकीकृत पाठ्यक्रम के हो त? यो एकीकृत पाठ्यक्रम किन अहिले विद्यालय तहमा एकीकृत पाठ्यक्रमको व्यवस्था गरिएको छ? पहिलो कुरा, एकीकृत पाठ्यक्रम बुझ्नको निमित्त यहाँ दुईवटा शब्दहरूकोमा खेलाऊ। एकीकृत पाठ्यक्रम, एकीकृत भनेको कुनै दुई वा दुई भन्दा बढी चिज वस्तुहरूलाई एक ठाउँमा ल्याउनु, मिसाउनु, त्यसलाई सहसम्बन्धित गराउनु, अन्तर सम्बन्धित गराउनु, एक अर्का बीचमा घोलित गर्नु र त्यसबाट नयाँपन निकाल्नु नै एकीकृत। र पाठ्यक्रम भनेको त एउटा शिक्षाको योजना अर्थात् खाका भइहाल्यो। यसरी हेर्दा एकीकृत पाठ्यक्रम भनेको विद्यालय तहमा कक्षा 1-3 मा दिनुपर्ने न्यूनतम सिकाइ सक्षमता र सिकाइ उपलब्धि पुरा गर्नको निमित्त एक अर्का बीचको छुट्टै विषयको रूपमा नराखी, छुट्टै विषयको अस्तित्व नबनाइकन सबै विषयहरूको समष्टिगत रूप चाहिँ विद्यार्थीहरूको जसरी हुन्छ व्यवहार कुशल सिपको विकास गर्नु, अर्थात् विद्यार्थीहरूको सिकाइ क्षमताको विकास गर्नको निमित्त एकै ठाउँमा राखेर मिल्दा मिल्दा विषयवस्तुहरूलाई, एक अर्का विषय बीचको मिल्दा मिल्दा विषयवस्तुहरूलाई क्रियाकलापको रूपमा समायोजन गरेर पाठ्यक्रम निर्माण गरिनु चाहिँ एकीकृत पाठ्यक्रम। सरसर्ती बुझ्दा एकीकृत पाठ्यक्रम भनेको दुई वा दुई भन्दा बढी विषयहरू बीचमा रहेका पाठ्यवस्तुहरूलाई, विषयवस्तुहरूलाई एक अर्का बीचमा अन्तर सम्बन्धित बनाएर, गणितको छुट्टै गणित मात्रै नभई, अङ्ग्रेजीको छुट्टै अङ्ग्रेजी मात्र नभई, नेपालीको छुट्टै नेपाली मात्र नभई, सबैलाई सबै विषयको क्रियाकलापहरू चाहिँ एकले अर्कोलाई छुने गरी, काहीँ न कतै कुनै न कुनै सिकाइ उपलब्धिमा सहयोग गर्ने गरी तयार गरिएको पाठ्यक्रम नै एकीकृत पाठ्यक्रम। एकीकृत पाठ्यक्रम भनेको मिसाउनु हो र तर हामीले के देख्छौँ भने एकीकृत पाठ्यक्रम भनेको मिसाउनु मात्रै बुझ्छौँ, तर वास्तवमा एकीकृत पाठ्यक्रम भनेको मिसाउनु मात्रै होइन। एउटा चित्रलाई, यहाँ मैले प्रस्तुत गरेको चित्रलाई हेरौँ त।
यसमा के देख्न सक्छौँ भने हामीले दुईवटा चिजहरू छन्, एउटा खानेकुराको सेट छ भने अर्को चिया छ। म यो दुईटा चित्रलाई एकचोटि एकीकृत पाठ्यक्रमसँग लगेर जोडेर हेरौँ। दुईटा चित्रहरूमा एउटा चियामा पनि मिसाइएको छ, हेर्न सक्नुहुन्छ, एकीकृत गरिएको छ, मिसाइएको छ र खानेकुरामा पनि त्यहाँ केही कुरा सबै मिसाइएको छ। चियामा हेर्नुहोस् त, त्यहाँ चियामा पानी छ, चिया हुन सक्छ, दुध हुन सक्छ, चिनी हुन सक्छ, त्यो एकअर्का बीचमा मिसाएर एउटा चिया बनाइएको छ। अर्कोतर्फ खानेकुरामा हेर्नुहोस् त, पानी मिसाइएको छ, चामल मिसाइएको छ, तरकारीमा पनि आलु छ, त्यहाँ हामी देख्न सक्छौँ काँक्रो छ, धनियाँ छ, बोडी अर्थात् सिमी छ, त्यो पनि मिसाइएको छ। अब हामी के प्रश्न हुनु पर्यो भने दुईवटै मिसाइएको छ, तर मलाई कसैले चिया ल्याएर दिनुभयो र भन्नुभयो सर प्लिज चिया लिनुहोस् त, र मैले भने यसमा चिनी राख्नुभएको छ सोधेँ मैले, र उहाँले भन्नुभयो हो राखेको छु। त्यसो भए म त सुगर पेसेन्ट, मलाई चिनी खानु हुँदैन, त्यही भएर यो चिनी चाहिँ निकालेर लिएर जानुहोस् त। सम्भव छ? छैन, किनभने त अलरेडी के भइसकेको छ, घुलित भइसकेको छ। कुनै कुनै एकीकृत यस्तो हुने रहेछ जुन कुरा एकीकरण भइसकेपछि त्यसलाई सजिलै छुट्याउन टुक्र्याउन सकिँदैन, त्यसलाई छुट्टै विषयवस्तु बनाएर शिक्षण गर्न पनि सकिँदैन। हो, यस्तै कतिपय विषयवस्तुहरू हुन्छन् जसलाई एक अर्का बीचमा छुट्याएर पर बनाएर शिक्षण गर्न नसकिने भएको कारणले गर्दा कतिपय विषयवस्तुहरूलाई एकै ठाउँमा ल्याएपछि शिक्षण गर्न सहज हुन्छ र विद्यार्थीले सजिलै बुझ्छ भन्नको निमित्त पनि एकीकृत पाठ्यक्रम आएको हो। र फेरि अर्को चित्रलाई हेरौँ। अर्को चित्रमा हेर्दै गर्दा हामीले के देख्छौँ भन्दा खानेकुराको सेट छ। मानौ मलाई अहिले चिसो लागेको छ, यो काँक्रा लिएर जानुस्, म यस खान मन छैन भन्न सम्भव छ? छ। जस्तो म आलु खान मन लाग्दैन, यो आलु जति टिपिदिनुहोस् न, यो पनि सम्भव छ। हो, कोही कोही एकीकृत पाठ्यक्रम यस्तो हुन्छ, सबै एकीकृत भन्ने बित्तिकै मिसाउन मिल्छ र एकै ठाउँमा मिसाइन्छ भन्ने होइन। आवश्यकता अनुसार कुन कुन विषयवस्तुसँग कुन कुन मिलाउन सकिन्छ त्योलाई एकीकरण गर्ने, अन्तर सम्बन्धित गर्ने र जुन जुन अन्तर सम्बन्धित गर्न सकिँदैन तिनीहरूलाई छुट्टै विषयवस्तुको रूपमा राखेर शिक्षण गर्ने गरिन्छ। भनेपछि एकीकृत पाठ्यक्रम भनेको मिसाउनु मात्रै नभएर, अन्तर सम्बन्धित मात्र नभएर आवश्यकता अनुसार एकअर्का बीचमा अन्तर सम्बन्धित गर्ने र जुन कुरा आवश्यकता छैन त्यसलाई छुट्याएर विभेदीकरण गरेर पनि शिक्षण गर्न सकिन्छ भन्ने एकीकृत पाठ्यक्रमको मूल मर्म हो। भनेपछि अब हामी के यहाँ स्पष्ट हुन सक्छौँ भने एकीकृत पाठ्यक्रम भनेको दुई वा दुई भन्दा बढी विषयहरूका विषयवस्तुहरूलाई एक ठाउँमा मिसाएर वा अन्तर सम्बन्धित गरेर मिल्ने मिल्ने विषयवस्तुहरूलाई एक ठाउँमा र नमिल्ने नमिल्ने विषयवस्तुहरूलाई विषयगतका क्रियाकलापहरूमा छुट्टा छुट्टै राखेर शिक्षण गर्नको निमित्त बनाइएको पाठ्यक्रम मार्गनिर्देशक योजना नै एकीकृत पाठ्यक्रम। अब हामी यो एकीकृत पाठ्यक्रममा यसमा हामी एउटा एकीकृत पाठ्यक्रमको विकासको तह छ। वास्तवमा एकीकृत पाठ्यक्रम नेपालको सन्दर्भमा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले व्यवस्था गरेको। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 भन्दा अगाडि नेपालमा एकीकृत पाठ्यक्रमको छुट्टै अवधारणाको रूपमा पाठ्यक्रम निर्माण भएको थिएन। हुन त नेपालमा जब नेपालको पहिलो औपचारिक विद्यालय दरबार हाई स्कुलको स्थापना भयो, त्यहाँदेखि नै कुनै न कुनै एक अर्का बीचमा अन्तर सम्बन्धित भएर आएको भने हामी पाउन सक्छौँ। जस्तो योभन्दा अगाडिको विषयमा पनि हेरौँ, कक्षा 1-3 मा मात्रै नभएर माथिल्लो कक्षाहरूमा पनि जस्तो अप्सनल म्याथ पढ्दै गर्दा म्याथलाई केही न केही सहयोग गर्थ्यो, अर्थशास्त्र पढ्दै गर्दाखेरि उता सामाजिकका केही विषयवस्तुहरूलाई सहयोग गरेकै हुन्थ्यो। पहिला स्वास्थ्य जनसङ्ख्या तथा वातावरण हुँदै गर्दा त्यसले विज्ञान विषयलाई पनि सहयोग गरेकै थियो। भनेपछि एकअर्का बीचमा पहिला पनि एकीकृत पाठ्यक्रम थियो, तर यसलाई छुट्टै विषयको रूपमा ल्याइएको थिएन, छुट्टै विकासको तहको रूपमा ल्याइएको थिएन, यसलाई एकै ठाउँमा राखिएको थियो, यसलाई छुट्याइएको थिएन। तर राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले भने यसलाई छुट्याएर कक्षा 1-3 मा चाहिँ एकीकृत पाठ्यक्रमको अनिवार्य रूपमा व्यवस्था गर्नुपर्छ भनेर पाठ्यक्रमलाई तयार गरेको छ। यो एकीकृत पाठ्यक्रम वास्तवमा नेपालमा ल्याउनको निमित्त चाहिँ विश्वकै सर्वोत्कृष्ट शैक्षिक प्रणाली भएको देश विश्वकै सबैभन्दा उत्कृष्ट शैक्षिक प्रणाली भएको देश फिनल्यान्ड, फिनल्यान्डबाट आधार मानेर नेपालमा एकीकृत पाठ्यक्रमको विकास गरिएको हो। अब यो एकीकृत पाठ्यक्रम विकासको तह चाहिँ के छ त? एकीकृत पाठ्यक्रम विकासको पनि लेयर हुन्छ? हो, हुन्छ। एकीकृत पाठ्यक्रम विकासको लेयर चारवटा हुन्छ। पहिलो सुरुमा यो स्टेप बाई स्टेप, पहिलोमा विधागत अर्थात् विषयगत, जसलाई डिसिप्लिनरी पनि भनिन्छ पहिलो। दोस्रोमा बहुविषयक, जसलाई मल्टिडिसिप्लिनरी भनिन्छ। तेस्रो हो, तेस्रो लेयरमा तेस्रो विकासको तह भने अन्तर्विषयक, इन्टरडिसिप्लिनरी हो। र अन्तिमको चाहिँ, अन्तिमको भनेको चौथो, एकीकृत पाठ्यक्रमको जम्मा चारवटा लेयर मध्ये चौथो चाहिँ जीवन्त अनुभवसँग आबद्ध, जसलाई ट्रान्सडिसिप्लिनरी पनि भनिन्छ। भनेपछि एकीकृत पाठ्यक्रमको विकासलाई हेर्ने हो भने डिसिप्लिनरी विषयगत, त्यसपछि मल्टिडिसिप्लिनरी बहुविषयगत, इन्टरडिसिप्लिनरी अन्तर्विषयगत र अर्को हो जीवन्त अनुभवसँग आबद्ध ट्रान्सडिसिप्लिनरी। भनेपछि एकीकृत पाठ्यक्रमको विकासको तह भने चारवटा छ। त्यसो भए नेपालको सन्दर्भमा चाहिँ यो सुरु सुरुमा एकीकरण नभएको थियो भने अहिले उच्च तहको एकीकरणसम्म राखेको छ। अहिले विद्यालय तहमा यो एकीकृत पाठ्यक्रमको विकासको तह कतिसम्म यसलाई राखिएको छ त भन्दा नेपालको सन्दर्भमा पहिला के थियो? एकीकृत पाठ्यक्रमको विधागत र विषयगतमा थियो पहिला डिसिप्लिनरी। यो डिसिप्लिनरी भने के भन्दा म नेपाली मानौ, अर्को अङ्ग्रेजी, अर्को गणित, विषय पनि छुट्टा छुट्टै र त्यो विषयभित्रको विषयवस्तु पनि छुट्टा छुट्टै। यो चाहिँ विधागत अथवा विषयगत हो। फेरि भने मैले, विधागत र विषयगत भनेको विषय पनि छुट्टै, विषयको अस्तित्व पनि छुट्टै भयो। जस्तो नेपाली, अङ्ग्रेजी, गणित, हाम्रो सेरोफेरो विषयगत छुट्टै र त्यो विषयभित्र रहेको विषयवस्तुहरू, पाठहरू, एकाइहरू, थिमहरू पनि के छुट्टा छुट्टै हो। त्यो हुन्छ भने त्यो चाहिँ के हो? विधागत अर्थात् विषयगत। हामीले बुझ्नुपर्ने यसको परिभाषा सही तरिकाले बुझौँ। विधागत र विषयगत भनेको विषय, एउटा विषय, त्यो विषयसँग मात्रै सम्बन्धित विषयवस्तु अर्कोसँग अन्तर सम्बन्धित नगरिएको, खास एकीकरण नभएको, यो चाहिँ एकीकृत पाठ्यक्रमको पहिलो लेयर। त्यसपछि दोस्रो लेयर भने बहुविषयक, मल्टिडिसिप्लिनरी। याद गरौँ, मल्टिडिसिप्लिनरी, बहुविषयक। बहुविषयक भनेको विषयको अस्तित्व फरक फरक भएको, जस्तो नेपाली छुट्टै विषय, अङ्ग्रेजी छुट्टै विषय, हाम्रो सेरोफेरो छुट्टै विषय, यसरी छुट्टा छुट्टै विषय भएको, तर त्यो विषयभित्रको थिम भने चाहिँ मिल्दा मिल्दासम्म एउटै भएको। जस्तो नेपालको परिवेशमा हेर्ने हो भने कक्षा 1 देखि 3 सम्मको म र मेरो परिवार, नेपालीमा पनि म र मेरो परिवार छ, इङ्ग्लिसमा पनि me and my family छ, गणितमा पनि म र मेरो परिवार छ। भनेपछि सबै विषयमा के छ? म र मेरो परिवार छ। विषय फरक फरक छ, नेपाली, अङ्ग्रेजी, गणित, हाम्रो सेरोफेरो फरक फरक छ, तर त्यहाँभित्रका कतिपय थिमहरू चाहिँ एउटै एउटै छन् भने यो चाहिँ के हो? बहुविषयको। भनेपछि नेपालको सन्दर्भमा नेपालको पाठ्यक्रम 1-3 को पाठ्यक्रम बहुविषयक ढाँचामा एकीकृत पाठ्यक्रम विकासको समग्रमा चाहिँ बहुविषयको रूपमा त्यसलाई व्यवस्थित गरिएको छ। अब अन्तर्विषयक, यो भनेको तेस्रो स्टेजको। अन्तर्विषयक भनेको चाहिँ धेरैवटा विषयहरूलाई, दुई वा दुईभन्दा बढी विषयहरूलाई, मिल्न सक्ने विषयहरूलाई एउटै विषयमा कन्भर्ट गरेर, एउटै विषयमा, जस्तो स्वास्थ्य शारीरिक पनि एउटा विषय, विज्ञान अर्को विषय, अनि सृजनात्मक अभिव्यक्ति अर्को विषय, सामाजिक अर्को विषय, यी फरक फरक विषयलाई एउटै विषय, विषय पनि एउटै र त्यहाँभित्र भएका मिल्दा मिल्दा थिमहरूलाई पनि एकै ठाउँमा, भनेपछि विषय नै मर्ज हुने। बहुविषयकमा चाहिँ विषय मर्ज हुँदैन थियो, मिल्ने मिल्ने थिमहरू चाहिँ एकै खालको राखिन्थ्यो भने अन्तर्विषयक भनेको चाहिँ विषय नै एकै ठाउँमा ल्याउने, दुई वा दुईभन्दा बढी विषयहरूलाई एउटै विषय बनाएर त्यो विषयभित्र एक अर्का विषयहरूको विषयवस्तुहरूलाई अन्तर सम्बन्धित बनाउनु चाहिँ यो अन्तर्विषयको इन्टरडिसिप्लिनरी। नेपालको सन्दर्भमा कक्षा 1-3 मा अन्तर्विषयको छुट्टै विषयको रूपमा हाम्रो सेरोफेरोलाई चाहिँ छुट्टै विषयको रूपमा चाहिँ एकै पाठ्यक्रमको विकासको कुन तह अन्तर्गत निर्माण गरिएको छ भन्यो भने अन्तर्विषयक। तर हाम्रो सेरोफेरो नतोकिकन नेपालको कक्षा 1-3 को एकीकृत पाठ्यक्रम विकासको तहको कुन चाहिँ तहमा अथवा विकासको तहमा राखिएको छ भन्नुहुन्छ फेरि बहुविषयक, मल्टिडिसिप्लिनरी। समग्रमा चाहिँ बहुविषयक, तर यदि हाम्रो सेरोफेरो मात्रै सोध्यो भने चाहिँ अन्तर्विषयक। फेरि यो पनि बुझ्नु भएन, हाम्रो सेरोफेरो बहुविषयक हो कि होइन? बहुविषयक पनि हो। बहुविषयक भएपछि नै अन्तर्विषयक हुने हो। किनभने मैले अघिदेखि के भन्दैछु, पहिला विधागत विषयगत हुन्छ, अनि अर्को त्यो पुरा भएपछि बहुविषयगत, त्यो पनि भएपछि अन्तर्विषयक, अनि त्यो पनि भएपछि मात्रै के हुन्छ, जीवन्त अनुभवसँग सम्बन्धित आबद्ध ट्रान्सडिसिप्लिनरी हुन्छ। भनेपछि हामी धेरै झुक्किने भनेको बहुविषयक र अन्तर्विषयकमा, याद गरौँ है, बहुविषयक र अन्तर्विषयकमा यहाँ चाहिँ सबभन्दा बढी हामी झुक्किन्छौँ। किनभने बहुविषयक भनेको विषय चाहिँ फरक फरक, विषय चाहिँ फरक फरक, त त्यहाँभित्रको थिम चाहिँ एउटै एउटै। तर अन्तर्विषयक भनेको चाहिँ मिल्ने मिल्ने विषय नै एक ठाउँमा, भित्रको थिम त एक ठाउँमा आयो आयो, एउटै पुस्तक भएपछि त्यही भित्र आइहाल्यो, तर मिल्ने मिल्ने विषय पनि मर्ज गरेर एकै ठाउँमा ल्याइन्छ भने त्यो चाहिँ अन्तर्विषयक। र अन्तिमको छ जीवन्त अनुभवसँग आबद्ध ट्रान्सडिसिप्लिनरी। यो नेपालमा छैन। नेपालमा भनेको अन्तर्विषयकसम्म एउटा हाम्रो सेरोफेरो पुगेको छ, बाँकी अरू सबै बहुविषयक अन्तर्गतमा रहेका छन्। यो जीवन्त अनुभवसँग ट्रान्सडिसिप्लिनरी चाहिँ विषय पनि नहुने, त्यहाँ थिम पनि यही हो भनेर नहुने, जम्मा सिकाइको सक्षमता किटान गरिएको हुने वार्षिक रूपमा, त्यो सिकाइको सक्षमता पुरा गर्नको निमित्त, सिकाइ उपलब्धि पुरा गर्नको निमित्त शिक्षकले आफू खुसी आफ्नो तरिकाले त्यहाँ भएका स्रोत साधनलाई उच्चतम प्रयोग गरी आफ्नो तरिकाले चाहिँ शिक्षण सिकाइ सहजीकरण गर्न पाउने, कुनै निश्चित विधा भनेर नतोकिने, यो चाहिँ जीवन्त अनुभव ट्रान्सडिसिप्लिनरी। यो कहाँ छ? फिनल्यान्डमा छ। भनेपछि हामीले यहाँनिर के बुझ्नु पर्यो समग्रमा भन्दा एकीकृत पाठ्यक्रम विकासको तह, एकीकृत पाठ्यक्रम विकासको तह चारवटा विकासका क्रम रहेछ, चारवटा। एक नम्बरमा विधागत विषयगत डिसिप्लिनरी, दोस्रो नम्बरमा बहुविषयगत मल्टिडिसिप्लिनरी, तेस्रोमा अन्तर्विषयक इन्टरडिसिप्लिनरी, चौथो जीवन्त अनुभवसँग आबद्ध ट्रान्सडिसिप्लिनरी। यहाँसम्म हामी क्लियर भयौँ। फेरि एकचोटि म एकीकृत पाठ्यक्रम विकासको तहलाई छोटकरीमा दोहोऱ्याउन चाहन्छु। हामी यो चित्र पनि हेर्न सक्छौँ। विधागत विषयगत डिसिप्लिनरी, यसमा खास एकीकरण नभएको, यो चाहिँ फरक फरक विषय फरक फरक थिम, भित्रको विषयवस्तु पनि फरक फरक। दोस्रो बहुविषयक मल्टिडिसिप्लिनरी, मल्टिडिसिप्लिनरी चाहिँ बहुविषयक चाहिँ विषय चाहिँ फरक फरक, तर ती विषयभित्रका विषयवस्तुहरू थिमहरू चाहिँ मिल्ने मिल्ने सम्मको चाहिँ एकै ठाउँमा एउटै नामाकरण गरिएको। तेस्रो अन्तर्विषयक इन्टरडिसिप्लिनरी, जहाँ मिल्ने मिल्ने विषयलाई एक ठाउँमा मर्ज गरेर विषयवस्तुलाई समेत मर्ज गरिएको, यो चाहिँ अन्तर्विषयक। नेपालको हाम्रो सेरोफेरो विषय चाहिँ अन्तर्विषयक भित्र पर्दछ। र अन्तिमको चौथो चाहिँ जीवन्त अनुभवसँग आबद्ध ट्रान्सडिसिप्लिनरी, यो फिनल्यान्डमा मात्रै छ। यसको अर्थ भने के हुन आउँछ भने ट्रान्सडिसिप्लिनरी भनेको यसको कुनै विषयहरू नभएको, जम्मा जम्मी सिकाइ सक्षमताको आधारमा शिक्षकले विभिन्न आफ्ना तरिकाको सिकाइ सहजीकरण क्रियाकलाप सञ्चालन गर्न सकिने, तर सिकाइ उपलब्धि पुरा हुने गरी। हस्, यो हो पाठ्यक्रम एकीकृत पाठ्यक्रमको विकासको तह। अब हामी एकीकरणको मुख्य आधारहरू, जस्तो अघि मैले भन्दै थिएँ यहाँहरूलाई, हाम्रो नेपालमा चाहिँ यो बहुविषयक र अन्तर्विषयक यो दुईटासँग कक्षा 1-3 को सामान्यतया रहेको छ, जसमा चाहिँ जस्तो बहुविषय कसरी छ भन्दा चारवटै सिकाइ क्षेत्रमा के मिलेको छ। जस्तो कक्षा 1मा हेर्ने हो भने म र मेरो परिवार चारवटै विषयमा छ, नेपालीमा पनि छ, अङ्ग्रेजीमा पनि छ, गणितमा पनि छ, हाम्रो सेरोफेरोमा पनि छ, मिल्ने मिल्ने थिमहरू एक ठाउँ राखियो। जस्तो अर्को मेरो दैनिक जीवन पनि, मेरो दैनिक जीवन, हाम्रो विद्यालय, सूचना प्रविधि र बजार, यो चारवटा थिमहरू चाहिँ चारैवटा विषयहरूमा रहेको छ। त्यसैले यो के हुन आयो? बहुविषयक हुन आयो। अब एकीकृत पाठ्यक्रम भनेको फेरि पनि मैले यहाँहरूलाई भने, यो छुट्याएर नपढाइकन, विषयवस्तुहरूलाई फरक फरक तरिकाले विभेदीकरण नगरिकन यसलाई आवश्यकता अनुसार एक ठाउँमा मर्ज गर, आवश्यकता अनुसार एकले अर्कोलाई सहयोग गर्ने गरी। जस्तो म नेपालीको टिचर, म इङ्ग्लिसको छुँदै छुन्न, पढाउँदै पढाउँदिनँ, त्यहाँ रहेछ मानव 1 2 3 रहेछ भने पनि म भन्दिनँ। मानव त्यहाँ शब्द कम्प्युटर छ, मानव त्यहाँ शब्द रेडियो छ, त्यहाँ शब्द क्यालकुलेटर छ, त्यहाँ शब्द टेलिभिजन छ भने यो त इङ्ग्लिस हो, अङ्ग्रेजीलाई सहयोग हुन्छ, म त भन्दिनँ, भन्न पाइएन।
जुनसुकै विषयले जुनसुकै विषयलाई एकअर्का बीचमा परिपूरकको रूपमा सहसम्बन्धित गराएर शिक्षण गर्ने प्रक्रिया नै एकीकृत पाठ्यक्रम। यो एकीकृत पाठ्यक्रमलाई सहसम्बन्धित गराउनको निमित्त, एकीकरण गराउनको निमित्त यहाँ केही व्यवहार कुशल सिपहरूको व्यवस्था गरेको छ। व्यवहार कुशल सिपहरू कक्षा 1-3 को पाठ्यक्रमले व्यवहार कुशल सिपहरूलाई अन्तर्सम्बन्धित गर्ने प्रयत्न गरेको छ। जस्तो व्यवहार कुशल सिपहरू जसलाई S1 भनेर पनि चिनिन्छ। हामी बेला बेलामा झुक्किन्छौँ, के हो यो S1? S1 भनेको स्किल 1, किनभने यसलाई सिरियली राखेको छ। S2 skill number 2 भने, S3 skill number 3 भने, S4 skill number 4, S5 skill number 5 भनेपछि 5वटा व्यवहार कुशल सिपको विकास गरेको छ, व्यवस्था गरेको छ। कक्षा 1-3 मा 5वटा व्यवहार कुशल सिपको व्यवस्था गरेको छ र ती 5वटा व्यवहार कुशल सिपको 29वटा सफ्ट स्किल्सहरूलाई एकीकृत गरेको छ। भनेपछि हामीले बुझ्नु पर्यो व्यवहार कुशल सिप कतिवटा? 5वटा, अनि सफ्ट स्किल्स चाहिँ कतिवटा? 29वटा। र यो 5वटा व्यवहार कुशल सिपहरू सिरियली नै हामीले जान्नुपर्छ, किनभने हामीले जस्तो S3 भन्यो भने S3 मै कुन छ भन्ने कुरा थाहा हुनुपर्छ, किनभने त्यो स्किल 3 हो। त्यही भएर S1 skill first चाहिँ थिङ्किङ स्किल, सोचाइ सिप। सोचाइ सिप विद्यार्थीहरूमा कुनै पनि कुरा आफूले एकैचोटि भन्नुभन्दा उनीहरूले नै केही कुरा ल्याओस् भन्ने पाठ्यक्रमले अपेक्षा गरेको छ। सोचाइ विद्यार्थीहरूले सोच्न दिनुपर्छ। त्यही भएर अहिलेकोमा एबिसी मेथड अत्यन्तै धेरै प्रसिद्ध रहेको छ। एबिसी मेथड, त्यसमा एन्टिसिपेट गर्न बच्चालाई दिनुपर्छ, आकलन गर्न छोड्नुपर्छ, सोचाइ सिप। अर्को छ दोस्रो वैयक्तिक सिप, इन्टरपर्सनल, इन्ट्रापर्सनल स्किल भनेको वैयक्तिक व्यक्ति अनुसारको फरक फरकको सिप हुन्छ, त्यो व्यक्तिगत अनुसार नै उजागर गर्नुपर्छ भन्ने। अर्को छ इन्टरपर्सनल स्किल, अन्तर्वैयक्तिक सोचाइ सिप एक, दोस्रो वैयक्तिक सिप, तेस्रो अन्तर्वैयक्तिक सिप। व्यक्ति अनुसार फरक फरक हुन्छ, एकले अर्काको अस्तित्व स्वीकार गर्न सक्नुपर्ने खालको सिपहरू चाहिँ व्यवस्थापन गरिनुपर्छ। र चौथो छ सूचना प्रविधि तथा बहुसाक्षरता सिप। सूचना प्रविधि तथा बहुसाक्षरता सिप, यो information technology and multi literacy skill, यो चाहिँ चौथो नम्बरमा। यो अहिलेको पाठ्यक्रमले सूचना प्रविधिसँग परिचित हुनै सक्नुपर्छ र साक्षरता भनेको कह मात्रै जान्नु होइन, मेसिनरी चिज 21औँ शताब्दीको यो विज्ञान र प्रविधिको युगले निम्ताएका ल्याएका विभिन्न प्रविधिहरूलाई पनि प्रयोग गर्न सक्नुपर्दछ र यो सक्ने व्यवस्था चाहिँ यो कसले गर्नु पर्यो भन्दा कक्षा 1-3 मै हुनुपर्छ भन्ने मान्यताको साथ यो व्यवहार कुशल सिप, सूचना प्रविधि तथा बहुसाक्षरता सिपको व्यवस्था गरेको छ। त्यही भएर पनि शिक्षकको सक्षमता 8वटा राष्ट्रिय यो शिक्षकको सक्षमता प्रारूप 2072 र परिमार्जित 80ले पनि यो 8वटा शिक्षकको सक्षमता मध्ये अन्तिमको बिसी बासी शनि कासु सु अन्तिमको सूचना तथा सञ्चार प्रविधि सम्बन्धी ज्ञान भएको हुनुपर्छ र त्यस्तो व्यक्ति मात्रै कुशल शिक्षक हुन्छ भनेर शिक्षकको सक्षमतामा व्यवस्था गरेको छ। र सोही अनुसार विद्यार्थीहरूमा पनि पाठ्यक्रमले पनि के राखेको छ भन्दा सूचना प्रविधि तथा बहुसाक्षरता सिप बच्चाहरूले बालबालिकाहरूलाई जसरी पनि विकास गराएकै हुनुपर्छ भन्ने पाठ्यक्रमको मान्यता छ। र अन्तिमको छ नागरिक सिप। बालबालिकाले अथवा कक्षा 1-3 मा पढ्ने बालबालिकाहरूले म को हुँ र नागरिकले गर्नुपर्ने भूमिका के हो, के के हुन सक्छन् भन्ने खालका जस्ता सिपहरू पनि बालबालिकाले जान्नुपर्छ, सुरुदेखि नै जानेर जानुपर्छ। र यो सबै विषयसँग सम्बन्धित क्रियाकलापहरूकोमा शिक्षकले सिकाइ सहजीकरण गर्नुपर्छ भन्ने यसको मान्यता छ। भनेपछि अब हामीलाई के थाहा भयो भने व्यवहार कुशल सिपहरू 5वटा, त्यो 5वटा व्यवहार कुशल सिपका सफ्ट स्किल्स भने जम्मा 29वटा छन्। भनेपछि S1 S2 को अर्थ के रहेछ भन्ने विषयमा हामी क्लियर भयौँ। S1 S2 S3 S4 S5 सम्म हुन्छ। किन भन्दा स्किल नम्बर 5वटा मात्रै छन्। अब म एकीकृत पाठ्यक्रमको एकचोटि सुरुदेखि नै चर्चा गर्ने अनुमति चाहन्छु। पहिलो कुरा, एकीकृत पाठ्यक्रमको सुरुवात फिनल्यान्डबाट भएको मानिन्छ। फिनल्यान्डको पाठ्यक्रम नै नेपालमा यसलाई के गरिएको हो भन्दा व्यवस्थित गरिएको हो। फिनल्यान्डकै ढाँचामा नेपालमा तयार गरिएको हो।
पहिलो कुरा। दोस्रो कुरा, एकीकृत पाठ्यक्रमको व्यवस्था नेपालमा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले पहिलोपटक परिकल्पना गरेको हो। हुन त परिकल्पना नगरिए पनि पहिलादेखि नै एकीकृत पाठ्यक्रमको व्यवस्था भन्ने थियो। यसलाई एकीकृत पाठ्यक्रम भनेर छुट्याइएको थिएन, त्यसको मान्यताको आधारमा राखिएको थिएन, फरक यति मात्रै थियो। एकीकृत पाठ्यक्रम भनेको के त भन्दा दुई वा दुईभन्दा बढी विषयहरूका विषयवस्तुहरूलाई अन्तर सम्बन्धित गराएर मिलाएर छुट्टै विषयको अस्तित्व नबनाइकन विद्यार्थीहरूमा यो ज्ञान सिप हासिल गराउनु, सक्षमता हासिल गराउनु, सिकाइ उपलब्धि हासिल गराउन नै एकीकृत पाठ्यक्रम हो। एकीकृत पाठ्यक्रम भनेको एकीकृत मात्रै गर्नु होइन, आवश्यकता अनुसार त्यसलाई छुट्याउन सक्नु पनि के हो, एकीकृत पाठ्यक्रम हो। एकीकृत पाठ्यक्रमको विकासको तह भन्नाले चारवटा छन्। किन सुरुमा पहिलो हो डिसिप्लिनरी, विषयगत रूपमा, त्यसभन्दा पछाडि मल्टिडिसिप्लिनरी बहुविषयक, त्योभन्दा पछाडि अन्तर्विषयक इन्टरडिसिप्लिनरी र अन्तिमको हो जीवन्त अनुभवसँग सम्बन्धित। यो डिसिप्लिनरी, मल्टिडिसिप्लिनरी, इन्टरडिसिप्लिनरी र यो ट्रान्सडिसिप्लिनरी, यिनीहरू सिरियल्ली, किनभने यो विकासको तह हुन्। नेपालको सन्दर्भमा अन्तर्विषयक इन्टरडिसिप्लिनरीसम्म पुगेको छ भने जीवन्त अनुभवसँग आबद्धसँग सम्बन्धितसँगको तह चाहिँ नेपालमा अहिलेसम्म समावेश गरिएको छैन। सुरुमा पहिला पहिला विषयगत मात्रै थियो, छुट्टै विषय छुट्टै विषयवस्तु भने अहिले समग्रमा सबै कक्षा 1-3 को विषयहरूलाई बहुविषयको रूपमा ल्याइएको छ। त्यो भनेको एक अर्का बीचमा अन्तर सम्बन्धित गराइएको छ। भित्र थिमहरू भने एकै प्रकृतिका रहेका छन्, मिल्न सक्न सम्ने थिमहरू। अन्तर्विषयक भनेको हाम्रो सेरोफेरो मात्रै हो। त्यहाँ चारवटा विषयहरूलाई एकीकृत गरी मर्ज गरी एउटा विषय बनाइएको छ, जसलाई अन्तर्विषयको रूपमा लिन सकिन्छ। अनि एकीकृत पाठ्यक्रममा भएका व्यवस्था भएका व्यवहार कुशल सिपहरू भने 5वटा रहेका छन् र ती 5वटा व्यवहार कुशलका सिपका 29वटा सब स्किलहरू रहेका छन्। यो नै अहिले राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले व्यवस्था गरेको एकीकृत पाठ्यक्रम सम्बन्धी नयाँ व्यवस्था हो। सोही अनुसार सिकाइ सहजीकरण प्रक्रिया सञ्चालन गर्नुपर्ने व्यवस्था रहेको छ। हस्, मैले आज यहाँहरूको माझ यो एकीकृत पाठ्यक्रम सम्बन्धी जानकारी लिएर आएको थिएँ। यहाँहरूले हेर्नुभयो, देख्नुभयो, सुन्नुभयो। आशा छ केही एकीकृत पाठ्यक्रमको विषयमा धारणा बनाउनु भयो होला। आगामी दिनमा पनि यस्तै एकीकृत पाठ्यक्रम जस्तै अन्य विषयवस्तुहरू सुन्न, देख्न, हेर्न चाहनुहुन्छ भने उमेश बुढाथोकीको युट्युब च्यानलमा गई सब्सक्राइब, लाइक र सेयर गरिदिन नबिर्सिनुहोला। ज्ञान जति बाँड्यो त्यति बढ्छ र हामीले जति लिन सक्यौँ त्यति नै हामी भरिपूर्ण हुन सक्छौँ। यहाँहरूको दिन, समय, रात जुन अवस्थामा हुनुहुन्छ शुभ रहोस्। यहाँको शैक्षिक प्रगतिको हार्दिक कामना गर्दछु। हवस्, धन्यवाद।